मिस्टेक हुन्छ, दुईचोटि मिस्टेक हुन्छ। त पछि त सच्याउन सक्छ, अर्को डाक्टर ल्याउन सक्छ। एउटा डाक्टरबाट मिस्टेक भयो, अर्को डाक्टर ल्याउन सक्दैन। मलाई मेरो दिदी जिउँदो चाहियो, होइन भने मलाई पनि मार। म मर्छु, म मर्छु, म बाँच्दिनँ। मेरो दिदी मार्ने, हाम्रो दिदीलाई लुकाएर राख्यो। दिदी छैन क्या, दिदी म आइसक्यो। त उठ्न दिदी, उठ्नु। म मेरो दिदीको लागि ज्यान पनि दिन्छु, मेरो दिदीको लागि म ज्यान पनि दिन्छु। तिमीहरूले कुन उद्देश्यले गरेको यस्तो?
अरू कुरा होइन, यहाँ आधिकारिक मान्छेकोबाट चाहियो क्या, अरू कुरा के होइन। आधिकारिक मान्छेकोबाट चाहियो।
तपाईँ आफै पढेर सुनाउनुहोस् भन्नुभएको छ।
शुक्रबार मृगौलाबाट आउने पिसाब नली युरेटरको पत्थरीको उपचारका लागि ओम अस्पतालमा भर्ना हुनुभएकी धादिङको गङ्गा जमुना गाउँपालिकाकी 29 वर्षीय अनिता गुरुङको शल्यक्रिया पश्चात कार्डियक एरेस्ट आएको र सीपीआर पछि पुनः रिभाइभ भएको अवस्था थियो। त्यसपछि अपराह्न पुनः दोस्रो कार्डियक एरेस्ट आएपछि समेत सीपीआर गरिएको थियो। पटक पटकको कार्डियक एरेस्टपछि उहाँको मुटुले बिस्तारै काम गर्न छाड्दै गएपछि साँझ उहाँको निधन भएको हो। चिकित्सकीय भाषामा यसकै
मैले ल त मेरो मान्छे मारिस्, तँलाई मैले मारे बराबर भयो भने भए हुन्छ त? यसरी न्याय पाइन्छ त? पाइँदैन नि त। यो त सरासर मान्छेलाई मार्ने खेल नै हो नि त। यो त होइन, हस्पिटलको जवाबदेही त भएन।
फ्यामिली मारिदिनु भयो, डाक्टरले
आधिकारिक मान्छेकोबाट चाहियो क्या, आधिकारिक मान्छेकोबाट चाहियो।
तपाईँ आफै पढेर सुनाउनुहोस् भन्नुभएको छ।
शुक्रबार मृगौलाबाट आउने पिसाब नली युरेटरको पत्थरीको उपचारका लागि ओम अस्पतालमा भर्ना हुनुभएकी धादिङको गङ्गा जमुना गाउँपालिकाकी 29 वर्षीय अनिता गुरुङको शल्यक्रिया पश्चात कार्डियक एरेस्ट आएको र सीपीआर पछि पुनः रिभाइभ भएको अवस्था थियो। त्यसपछि अपराह्न पुनः दोस्रो कार्डियक एरेस्ट आएपछि समेत सीपीआर गरिएको थियो। पटक पटकको कार्डियक एरेस्टपछि उहाँको मुटुले बिस्तारै काम गर्न छाड्दै गएपछि साँझ उहाँको निधन भएको हो। चिकित्सकीय भाषामा यसकै।
मैले ल त मेरो मान्छे मारिस्, तँलाई मैले मारे बराबर भयो भने भए हुन्छ त? यसरी न्याय पाइन्छ त? पाइँदैन नि त। यो त सरासर मान्छेलाई मार्ने खेल नै हो नि त। यो त होइन, हस्पिटलको जवाबदेही त भएन।
फ्यामिली मारिदिनु भयो, डाक्टरले मारिदिनु बराबर हुन्छ भने
गलत हुँदैन।
मेरो फ्यामिली मारिस्, सरासर बराबर हुन्छ, मैले डाक्टर मार्छु भनेर मिल्छ भने त्यो मार्नुलाई मिल्दैन त्यो।
मान्छेले त आफ्नो जवाबदेहिता त हुनु पर्यो।
हुनै परेन।
हस्पिटलले यो रेस्पोन्सिबिलिटी लिने कि नलिने? एकजना मात्र होइन त, यो त धेरैचोटि
यो त धेरै भइसक्यो।
यसै गरी चाहिँ मान्छे मारेर जाने, सरी हामीबाट गल्ती भयो, ल ठिक छ, यसरी केस मिलाउँ अथवा पैसामा बार्गेटिङ गरेर मान्छेको जिन्दगीसँग पैसामा बार्गेटिङ गरेर त्यो त भएन नि, यो त गलत हो नि त, यो प्रविधि गलत हो होइन। र यो कुरामा चाहिँ अब हस्पिटलमा चाहिँ भएका अथवा पीडितहरूले चाहिँ नि सबैले यो आज उहाँहरू पीडित हुनुभयो, भोलि हामी पीडित होला, पछि अर्को मान्छे पीडित होला। तर यो प्रविधि भयो भने त यो हस्पिटलले त यसरी मान्छे मार्ने खेल मात्र हुने भयो नि त। यहाँ त उपचार भन्दा पनि अब भए पास नभए अभ्यास भने जस्तो भएन र। यो त मान्छेको जिन्दगीमा यसरी चाहिँ नि गर्न त भएन नि त। एउटा डक्टर जस्तो मान्छे यत्रो हस्पिटलमा होइन, उसै चाहिँ मान्छेको जिन्दगीसँग खेलवाड गर्न त पाइएन। यो चाहिँ कुरा हो कि
हामी दिनमा 2 बजे आएको, दिनमा डाक्टर
यो हस्पिटलले सधैँभरि यसो गरेर भएन। यसलाई चाहिँ राज्यले पनि यो कुरामा चाहिँ
मिस्टेक भयो चाहिँ भन्नै पाउँदैन कि मिस्टेक कसरी मिस्टेक भयो होइन, मिस्टेक कसरी भयो? डाक्टरको जिम्मा
मिस्टेक भयो भने उसले कामै नगर्ने नि, मिस्टेक गरेर मान्छे मार्नै पाउँदैन नि।
हामीलाई त न्याय चाहियो नि।
हो नि, मिस्टेक गरेर मान्छे मार्नु पाउँदैन।
अहिले कतिपल्ट भाइलाई बोलाएको बोलाएकै गर्ने
बरु नगर्ने नसक्यो है। नसके नगर्ने।
उसले मेरो परिवार आवश्यक भएको छ भनेर उसलाई त्यसमा पैसा होइन, अब न्याय चाहियो होइन, न्याय कसरी दिने हो होइन, त्यही हो।
अरू यहाँ पैसा मात्रै धेरै।
भोलि हामीलाई नै पर्न सकिन्छ।
पर्न सकिन्छ।
होइन, मिस्टेक भयो भन्ने कुरै
त्यो कुरा मलाई पर्यो भनेर भन्नुभन्दा नि यो त हस्पिटल हो नि त। यो त एक हिसाबले हेरे सामाजिक संस्था हो नि त होइन। उसले चाहिँ नि आफ्नो त्यो सामाजिक दायित्व पनि पुरा गर्नु पर्यो।
कति मिस्टेक भएर मान्छे मारिसक्यो नि यहाँ।
बारम्बार मारिसक्यो मान्छे। मान्छे मारेर
हिजो चेक गरेको आज चाहिँ अब मुटु चल्न छोड्यो, अब त्यही के कारणले भयो थाहा छैन भन्छ डाक्टरले।
खाना खाएको कसरी अपरेसन गर्छ त्यसले?
जुन जति मान्छे
पुरा प्रेरणा हुन्छ
हुनैपर्छ, उनीहरूले न्याय पाउनुपर्छ।
तपाईँहरूले अब त्यहाँ यहाँ यो प्रश्न राख्नु पऱ्यो र अनि यहाँ डाक्टर राखेर त्यहाँ कुरा गरेर भिडियो गरेर होइन, अब न्युजमा हाल्नु पऱ्यो। अनि त्यहाँ डाक्टरले जति मान्छे गयो त्यो मान्छे पछि कुरा फेरिरहनुहुन्छ डाक्टरले।
जस्तो अहिले भर्खरै उहाँको श्रीमानसँग चाहिँ लाखौँ जना मध्ये उपचार गर्दा गर्दै कुनै एकजनामा यस्तो मिस्टेक हुन्छ भनिसक्नु भएको रहेछ। तपाईँ पनि जानुभएको रहेछ, तपाईँसँग के कुराकानी भयो?
त्यही त मलाई भने होइन, अब पहिला चाहिँ के भन्यो भने हिजो मैले सबै कुरो सबै ठिक थियो अनि नर्मल थियो। अब मैले हुन्छ भने 100% अब उहाँको श्रीमान सोध्नु पऱ्यो। अब के अरे के भन्दाखेरि यो तपाईँ सक्नुहुन्छ भने सक्छु भने 100% सक्छु भन्नुभयो अरे। अझ तर अपरेसन गर्दाखेरि अब के भयो त्यो थाहा भएन। तर हामीले के भन्यो, मलाई चाहिँ के भन्यो भने हिजो सबै नर्मल थियो, आज के अरे अपरेसन गरेपछि पछि त्यो मुटु चल्न छोड्यो, त्यहाँबाट अब मान्छे भएन भन्छ।
त्यो 100% सक्छ भने मान्छेले कसरी मिस्टेक त्यसले त त्यो
त्यही त, त्यो सबै डाक्टरको लापरवाही छ यहाँ।
पर्छ, त्यो चाहिँ गर्नुपर्छ।
जस्तो तपाईँहरूको भनाइ यहाँ जुन डाक्टरले यो लापरवाही गर्नुभएको छ, जसरी यो मिस्टेक भयो, उहाँको लाइसेन्स नै रद्द गर्नुपर्छ।
सरकारले के भनेर उनीहरूले प्रशासनले के अब पैसाहरू खुवाइहाल होइन, त्यस कारणले यहाँ अब उनीहरूले आफ्नो मनमानी गरेर क्या मैले यहाँ जे गरे हुन्छ, पछि अब म मेरै सपोर्ट हुन्छ सबै भनेर उहाँले जे पनि गरिरहनु भएको।
पैसाको कुरा भने हामी पनि पैसा दिन्छ कि हाम्रो मान्छे ल्याइदिन्छ त्यसले, हाम्रो मान्छेलाई मारेर
यहाँ हाम्रो लागि यो पछि पछि यो हस्पिटल जुन अब मान्छेहरू अपरेसन गर्न आउँछ होइन, चेकअप गर्नु, तिनीहरूको पनि अब के अरे केयर गर्नु पऱ्यो, के अरे चेकअप गर्नु पऱ्यो, राम्रो अपरेसन गर्नु पऱ्यो, सबै त्यही भन्न चाहन्छ।
लाइसेन्स त रद्द गर्नु, 100% सक्छ भने
लाइसेन्स रद्दै गर्नुपर्छ। यो अब
यो त
यो एकपटक मात्रै होइन,
पटक पटक भइरहेको छ यो हस्पिटलमा।
सबै साथो बसेर कुरा गरौँ, सत्य तथ्य के हो होइन। यसरी लुकेर त कति हुन्छ, यो हुँदैन, यो त एउटा जिम्मेवारी भएन, यत्रो अस्पतालको जिम्मेवारी भएन।
यो त फेस टु फेस दुई नम्बर
बोलाउनु, उहाँहरूले बोलाउनु, त्यस्तो आपतकालीन केही हुँदैन। उहाँहरू डाक्टर होइन, किन बोल्ने? उहाँ प्रशासक
गल्ती हुन्छ मान्छेबाट, एकचोटि हुन्छ, बारम्बारको द्वारा कतिजनाको ज्यान
र डाक्टरलाई हामी यता सामान्य चाहिन्छ कि नचाहिन्छ? क्वेसन 1। र बिमारी मान्छेले यहाँ ल्याएर काट्ने कि बचाउने? क्वेसन 2। र सुरक्षाको लागि तपाईँहरू आउनुभयो।
ठिक छ, मिस्टेक भयो त अब त्यसो त अहिले सब हामीलाई प्रुफ चाहियो नि त। ढुक्क गरेर बसेछ, भागेछ, यो त चलो होइन, भागेको त।
एकछिन
मलाई मेरो दिदी चाहियो।
एकछिन तपाईँले ग्रुप ग्रुप मान्छेमा क्वेसन दिनुभयो होइन, कति बेला दिनुभयो? अघि नै मैले कति सोधेको यो भित्र तपाईँले एक शब्द बोल्नुभयो, तपाईँहरू मान्छे किन ढाँट्नु भएको तपाईँ?
एकचोटि होइन, दुईचोटि होइन।
मैले त्यस्तो सोधेको एक शब्द बोलेको थियो, बोलेको थिइनँ।
मान्छे त ज्यान जान्छ। यो के हो यो?
तर ढाँट्यो कि अहिले भर्खर कुरा त्यसरी ढाँट्नु हुँदैन कि?
मलाई पनि मार।
त्यसो ढाँट्न राम्रो हुँदैन। तपाईँहरू पनि डक्टर होला होइन?
के हो
मैले त्यत्रो सोध्ने बेलामा बोलेन एक शब्द।
ओम साई सेन्टर खोलेको छ, राइट? ओम साई सेन्टर खोल्नु भएको
तर त्यो ढाँटे नि तपाईँले भर्खर भर्खर ढाँट्नु राम्रो होइन कि? ग्रुप ग्रुपलाई तपाईँले दिनुभयो भन्नुभएको छ, त्यो होइन।
उद्देश्यले खोल्नु भएको कि मान्छेको ज्यान लिने उद्देश्यले लिनु भएको? एकचोटि मिस्टेक हुन्छ, दुईचोटि मिस्टेक हुन्छ, त पछि त सच्याउन सक्छ, अर्को डाक्टर ल्याउन सक्छ। एउटा डाक्टरबाट मिस्टेक भयो, अर्को डाक्टर ल्याउन सक्दैन। अरू बिरामीले सबले पैसा तिरे हुन्छ कि फेरिमा ल्याऊ। मेरो दिदी निकाल, मलाई मेरो दिदी जिउँदो चाहियो, होइन भने मलाई पनि मार। म मार्छु, म मार्छु, म बाँच्दिनँ। मेरो दिदी निकाल। मार्ने हाम्रो दिदीलाई लुकाएर राख्यो। दिदी छैन क्या? दिदी म आइसक्यो, तँ उठ न दिदी। दिदी म आइसक्यो तँलाई भेट्न। तँलाई कहाँ राख्यो क्या? तँलाई किन क्या बोल्नु न? मेरो दिदीले, मेरो दिदी क्या? मेरो दिदी, मलाई मेरो दिदी चाहियो। मेरो दिदी मेरो मुटु हो। म मेरो दिदीको लागि ज्यान पनि दिन्छु, मेरो दिदीको लागि म ज्यान पनि दिन्छु। भन तिमीहरूले कुन उद्देश्यले गरेको यस्तो? भन, मलाई एन्सर चाहियो। किन चुप? चाकु एउटा पत्थरीको अपरेसन गर्दा मान्छे मर्छ। यसो भने त हरेक मान्छे यहाँ सबै पत्थरी होला। के सब मान्छेले ज्यान गुमाउने? पैसा दिएको थिएन हामीले। के सक्दैन थियो भने यो हस्पिटलमा सक्दैन अङ्कललाई त भन्न किन सकेन? किन सकेन? मलाई मेरो दिदीले, मेरो दिदीले होइन भने मलाई पनि मार, मार अहिले मार, म बाँच्दैन। यदि तपाईँले सक्दैन भने तपाईँहरूले त्यो केस एकदम उ थियो भने
भन, अहिले क्वेसन के?
भन्नु, तपाईँहरू किन चुप बोल्नुहुन्छ?
के
यत्रो मान्छे किन छ?
यो हस्पिटलको बिजनेसै
मेरो मात्रै मेरो मान्छे यस्तो भयो। सबले मार्ने उद्देश्य त मलाई पनि चेक गर, मलाई छ होला पत्थरी, मलाई पनि मार।
होइन। हिजो यस्तो भयो, आज यस्तो भयो, भोलि कसको होला र पछि कसको होला, साथीभरि यसो चलिरहने।
हजारौँ जनता के यतिकै मर्ने हो?
आज मेरो दिदी बहिनी पऱ्यो, भोलि हाम्रो कुनै बुढी पर्ला, कुनै आमा पर्ला, सधैँ हामी यसरी भोगिरहने। हामी त मान्छे होइन, मानव होइन।
दिदीले, मेरो दिदी, दिदी म आइसक्यो, म आइदिन।
बिमारीको लागि उपचारको लागि हस्पिटल खोल्यो, यति सक्सेसफुल भएन।
पत्थरीको
ओम हस्पिटलले योभन्दा पहिले पनि पत्थरीको अपरेसन गर्दा एकजनाको निधन भएको थियो, त्यसको रिपोर्टिङ पनि हामीले यही हस्पिटलबाटै गरेका थियौँ र आज पनि त्यो श्रृङ्खला दोहोरिसकेपछि हामी ओम हस्पिटलको प्रशासन शाखामा छौँ अहिले। र त्यो दृश्य सायद तपाईँहरूले देख्नुभयो भने जसको पनि आँखा रसाउन सक्छ। उहाँको श्रीमान एकदम धेरै भावविह्वल अवस्थामा हुनुहुन्छ, उपचार गराएर भर्खर फर्किनु भएको छ। त्यो पत्र देखेपछि हामीलाई कहीँ कतै हामी आफैलाई पनि दुःख लागेको छ। हस्पिटलले निकाल्ने एउटा आधिकारिक लेटरमा न लेटर प्याड छ, न छाप छ, न त्यो लेटर प्याड कसले निकालेको त्यो धारणा न त्यो छ। केही पनि किसिमका प्रमाणहरू नजुटाइकन ल्याइएका यी यस्ता किसिमका पेपर रद्दीको टोकरीमा फाल्दा पनि फरक पर्दैन भन्ने लाग्छ हामीलाई। हामी उहाँसँग कुरा गर्न अलिकति नसक्ने अवस्थामा छौँ, उहाँ आफै विचित्र अवस्थामा हुनुहुन्छ। त्यही भएर हामीले उहाँलाई क्वेसन सोध्ने तथा उहाँलाई थप पीडा गर्ने कोसिस गरेनौँ। अब फेरि हामीले हाम्रा क्वेसनहरूको जवाफ दिन सकेपछि प्रशासन शाखा प्रमुखका कर्मचारी
खाना खाएको छैन, पैसा खायो होला नि, पैसा खायो होला, खाना खाएको होइन। मात्र बोल्छु यहाँ अर्काको मान्छेको ज्यान गएको छ, उनीहरू क्या कुन कारण पाले हो त्यहाँ? मान्छेको जिन्दगी हो, जिउँदाको मान्छे क्या कसरी लास बनायो? नगराउने के हो, गर्नुपर्ने के हो? थाहा छैन होला फेरि। धादिङे हो, धादिङे। पहिला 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 मरेको जस्तो मान्छे सोचे होला हामीलाई फेरि। हाम्रो दिदीबहिनीले मार्नु हुन्छ।
दिदी म आइसक्यो, तँलाई भेट्न आउँछु मलाई कसले जानै दिँदैन। दिदी मलाई छोड्दे भन, दिदी, दिदी मलाई छोड्दे भन, दिदी तँ कहाँ छ? किन बोल्दैन त? दिदी म आइसकेँ, म भर्खरै आऊ दिदी। दिदी, दिदी तँ कहाँ छ?
बोल्न नचाहनु भएको होइन,
जस्तो एउटा कुरा तपाईँसँग एउटा प्रश्न, जसरी
होइन, त्यो बोल्न नचाहेको हिसाबले त सबै तपाईँले गल्ती गरेको हो कि होइन तपाईँको हस्पिटलले?
होइन, त्यो कागजमा
कागजको कुरा नगर्नुहोस् तपाईँ।
अस्पतालको औपचारिक धारणा मैले म त्यतिले पुऱ्याउन आएको होइन, हजुरलाई मैले दिएँ, हामीले हजुरलाई दियौँ, हजुरले
सुन्नु, त्यो पढेर सुनाउनु त्यसो भए।
ल तपाईँले पढेर सुनाउनुहोस्,
लिनु ल।
होइन, पढेर सुनाउनुहोस् तपाईँ।
पढेर सुनाउनुहोस्, पढेर सुनाउनुहोस्।
यो जस्तो उहाँहरूको सबै पीडित पक्षहरूको भनाइ छ, तपाईँ आफै पढेर सुनाउनुहोस् भन्नुभएको छ है।
शुक्रबार मृगौलाबाट आउने पिसाब नली युरेटरको पत्थरीको उपचारका लागि ओम अस्पतालमा भर्ना हुनुभएकी धादिङको गङ्गा जमुना गाउँपालिकाकी 29 वर्षीय अनिता गुरुङको शल्यक्रिया पश्चात कार्डियक एरेस्ट आएको र सिपिआर पछि पुनः रिभाइभ भएको अवस्था थियो। त्यसपछि अपराह्न पुनः दोस्रो कार्डियक एरेस्ट आएपछि समेत सिपिआर गरिएको थियो। पटक पटकको कार्डियक एरेस्टपछि उहाँको मुटुले बिस्तारै काम गर्न छाड्दै गएपछि साँझ उहाँको निधन भएको हो। चिकित्सकीय भाषामा यस किसिमको जटिल अवस्थालाई ब्राडी एरिथमिया भनिन्छ।
आज भन्नु कति बजी?
सरलाई मैले यसमा लेखेको कुराहरू दिएँ।
जस्तो लेखेको
कसले भनेको नाम हुनु पर्यो नि त, कसले भनेको,
कसले भनेको
थिएन नि त सर,
कसले भनेको नाम हुनु पर्यो।
सिरियस त थिएन नि त सर।
अनि सरलाई मैले
हिजो भर्खर त हिँडेर आएको मान्छे।
जस्तो एउटा जवाब के छ भने पीडित पक्षको एउटा जवाब छ, के जवाब छ भने तपाईँहरूलाई प्रश्न छ, उहाँले भन्नुभएको छ कि नर्मल अपरेसन हो, केही
औपचारिक आएको कागज हुन्छ, त्यसले गर्दा प्रशासनिक
यो कागजको फोटोग्राफ गर्नुहोस् त, यसरी दिएको छ।
जस्तो यो
कसैको साइन छैन, कसैको केही छैन।
हस्पिटलको लेटर प्याडमा हुनुपर्थ्यो यो लिखितमा।
देखाइदिनु, क्यामेरा मात्रै देखाइदिनु, लापरवाही।
एउटा कुरा, योभन्दा पहिला ओम हस्पिटलले निकालेको स्टेटमेन्टहरू यस्तै हुन्थ्यो, तपाईँ देखाउन सक्नुहुन्छ यस्तै स्टेटमेन्ट?
सिल चाहियो यहाँको हस्पिटलको पेपरको साइन चाहियो।
होइन, अस्पतालले
सिल चाहियो, सिल।
बच्चा खेलाउन जस्तो सानो कागजमा लेखेर टाइप
तपाईँको श्रीमती यसरी मृत्यु भएको भए तपाईँले यो यस्तो लेटर दिँदाखेरि मान्नुहुन्छ? तपाईँले भन्नुहोस् न।
बुझाउन सक्नुहुन्छ?
त्यो विषयमा मैले कसैको मृत्यु भएको विषयमा अन्यथा कसैसँग दाजेर हेर्न सक्ने कुरा भएन।
अरू आधिकारिक मान्छेकोबाट चाहियो क्या?
खास के को लागि?
आधिकारिक मान्छेकोबाट चाहियो।
साइन चाहिँ स्ट्याम्प चाहियो?
यो कुरो
औपचारिक होइन, यो त कुनै पनि
नीति खै, मृत्यु भएको टाइम खै तपाईँको?
योभन्दा पहिला ओम हस्पिटलले निकाल्ने यस्तो केसमा निकाल्ने अफिसियल लेटरहरूमा यस्तै हुन्छ भनेर तपाईँले एउटा स्याम्पल देखाउन सक्नुहुन्छ?
सुन्नु न, यो चिठी सम्बन्धी उसले दिएको त आधिकारिक हुन्छ नि।
गभर्मेन्टको फाइल चाहियो यहाँ।
मान्नुहुन्छ यसलाई?
कसैको साइन नै छैन।
औपचारिक धारणा भए हस्पिटलको यसमा केही न केही त हुनु पर्यो नि।
हो, यो पेपर 2 रुपियाँमा पाइन्छ।
हामीले सुन्नु न,
पैसाको कुरा
पैसाको कुरा होइन, पेपर 2 रुपियाँमा पाइन्छ।
पैसाको कुरा हुँदैन भने तपाईँले फ्रीमा उपचार गराउनुहुन्छ।
अर्काको मान्छेको ज्यान गरेर पैसा
उहाँहरूबाट कुनै पनि मिस्टेक दलालहरू एकपटक आएर कसरी अपरेसन गर्दा
हस्पिटलको पेपर चाहिन्छ कि हस्पिटलको यो पेपरले हुँदैन।
बोल्नलाई केही गाह्रो छ।
प्रशासन मान्छे, प्रशासन चलाउने मान्छे, प्रशासन प्रमुख जस्तो मान्छेले तपाईँलाई यो लेटर ल्याएर आउँदै गर्दा यसको आधिकारिकता छ, यो लेटरले चाहिँ सबै कुरा बोल्छ भन्ने कुरो लाग्छ तपाईँलाई? आन्तरिक मतलब लाग्छ तपाईँलाई जे लाग्छ
तपाईँलाई चाहिँ यो त्यति
जानकारी दिनको लागि जुन धारणा
त्यो मान्छेलाई बोलाउनु नि, त्यो मान्छेलाई बोलाउनु।
जानकारी ठिक छ,
अरू केही चाहिएन। हस्पिटलको सिल लाउनुहोस् या आधिकारिक
मान्छेलाई बोलाउनु।
जुन व्यक्ति हुनुहुन्छ उहाँलाई चाहिँ यहाँ बोलाउनु।
ल।
हस्पिटलको सिल, हस्पिटलको एउटा नोटिस सिल हुन्छ, त्यसमा।
बोकिरहेको छ।